येशूको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद होस् दिनुभएको मौकाको निम्ति। आउनुहोस् हामी वचनमा जानेछौँ। दोस्रो शमूएल किताब 7:22 पदलाई कसैले पढिदिनुहोस्। दोस्रो शमूएल किताब।
यसै कारण हे परमप्रभु परमेश्वर, तपाईँ महान हुनुहुन्छ, किनकि हामीले आफ्ना कानले सुनेका सबै कुराहरू अनुसार तपाईँ जस्तो अरू कोही छैन,
हजुर, हे परमप्रभु परमेश्वर, तपाईँ महान हुनुहुन्छ। हजुर हजुर, तपाईँ जस्तो अरू कोही छैन।
न त तपाईँ बाहेक अरू कुनै ईश्वर छ।
हजुर, न त तपाईँ बाहेक अरू कुनै ईश्वर छ है। आज एकजना प्रभुका दासले अथवा दाउदले भन्दछन् कि यसै कारण हे परमेश्वर, परमप्रभु परमेश्वर, तपाईँ महान हुनुहुन्छ है। अझ यो महानताको विषयमा हामी प्रभुको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। मैले कतै सुन्दै थिएँ कि परमेश्वरले हामीलाई प्रेम के गर्नुभयो, हामी चाहिँ उहाँको महानतालाई भुलि पठायौँ अरे, हामीले उहाँको महानतालाई बिर्सी पठायौँ अरे। परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरालाई हामीले भुल्यौँ अरे है। यसर्थ हामी उहाँको महानतालाई हामी केही कुराहरू हेर्नेछौँ है। अन्त महानताको विषयमा आदर चाहिँ मागिँदैन, आदर चाहिँ दिइन्छ है। अनि परमप्रभु परमेश्वरले पनि तपाईँ मबाट चाहिँ है जबरजस्ती आराधना गरेको, आदर गरेको, प्रभुको प्रशंसा गरेको प्रभुले जबरजस्ती माग्नुहुन्न, तर उहाँ योग्यको हुनुहुन्छ, किनकि उहाँ महान हुनुहुन्छ है। यसर्थ हामीले उहाँलाई हामी आदर र महिमा दिन्छौँ है। यसर्थ प्रभु योग्य हुनुहुन्छ। प्रभुले शक्तिशाली कामहरू गर्नुभएको छ, उहाँले महान र ठुला अचम्मका कामहरू गर्नुभएको छ है। आउनुहोस् त उत्पत्ति 1 अध्यायमा, उत्पत्ति 1:1 पदमा पढिदिनुहोस् त।
सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
हजुर, हेर्नुहोस् त, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। कति ठुलो कुरा यो चाहिँ, यो पहिलो है बाइबलको अझ पहिलो वचन, परमेश्वरले है सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। कति बाइबलहरूमा चाहिँ आकाशमण्डल भनिकन लेखेको छ, तर यसमा सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यो चाहिँ परमेश्वरको महानता, यो चाहिँ परमेश्वरको महानता हो। परमेश्वरले आकाश बनाउनुभयो, उहाँले पृथ्वी पनि बनाउनुभयो है। अनि आकाश कति विशाल छ है, तपाईँलाई मलाई थाहा छ, अर्बौँ ताराहरू, लाखौँ ताराहरू है आकाशमा छन्। अनि उहाँले आकाश बनाउनु भयो, उहाँले पृथ्वी बनाउनु भयो। अनि उहाँले 16 पदलाई नै पढ्नुहोस् त, उहाँले तारा पनि बनाउनु भयो भनिकन भन्दछ।
अनि परमेश्वरले दुईवटा ठुला ज्योतिहरू बनाउनु भयो।
हजुर
ठुलो ज्योति दिनमा माथि प्रभुत्व गर्नलाई र सानो ज्योति रातमाथि प्रभुत्व गर्नलाई उहाँले ताराहरू पनि बनाउनु भयो।
हजुर, उहाँले ताराहरू पनि बनाउनु भयो। हेर्नुहोस् त, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ है। हाम्रो परमेश्वर जस्तोहरू को छ र है। उहाँले सुरुमा आकाश बनाउनु भयो, उहाँले पृथ्वी बनाउनु भयो, उहाँले ताराहरू पनि बनाउनु भयो है। उहाँले आदर माग्नुहुन्न, तपाईँ र मबाट जबरजस्ती माग्नुहुन्न। हामीले उहाँलाई आराधना, हामीले प्रभुले जबरजस्ती माग्नुहुन्न, तर उहाँ योग्यका हुनुहुन्छ, किनकि उहाँ महान हुनुहुन्छ। उहाँले आकाश बनाउनु भयो, पृथ्वी बनाउनु भयो र ताराहरू पनि बनाउनु भयो। आउनुहोस् त, अझ एउटा वचनलाई हेर्न मन लाग्यो। आमोसको किताबमा आमोस 5:8 पदलाई पढिदिनुहोस् त, पहिलो खण्डलाई मात्र पढिदिनुहोस्।
उहाँको खोजी गर, जसले कृत्तिका नक्षत्र र मृगशिरा बनाउनुहुन्छ।
हजुर, उहाँको खोजी गर। हजुर हजुर, यति नै है। हामीले हेऱ्यौँ, उहाँको खोजी गर जसले कृतिका नक्षत्र र मृगशिरा बनाउनुहुन्छ। यी चाहिँ अझ ठुला ठुला ताराहरू हुन्, अझ नक्षत्र भनेको ताराहरूको समूहहरू, यो सब कसले बनाउनु भयो है? यो सब परमेश्वरले बनाउनु भयो। उहाँले आकाश बनाउनु भयो है, उहाँले तारा बनाउनु भयो, उहाँले पृथ्वी बनाउनु भयो। उहाँ परमेश्वर कति महान हुनुहुन्छ है। जो हामी यो बेसिक नलेजको लागि जो हामी जुन ग्यालेक्सीमा बस्दछौँ, आकाशगङ्गामा, यसलाई चाहिँ हामी मिल्की वे ग्यालेक्सी भन्दछौँ, जसमा हाम्रो सोलर सिस्टम पनि पर्दछन् है। जस्तो सोलर सिस्टममा तपाईँको सबैभन्दा ठुलो ग्रह चाहिँ बृहस्पति ग्रह हो है, जसलाई हामी जुपिटर पनि भन्ने गर्दछौँ। जसमा चाहिँ अझ 1300वटा है पृथ्वी मिलेर चाहिँ अझ जुपिटर जत्रो बन्दछ। कति ठुलो विशाल छ त्यो जुपिटर है। अनि 13 लाख पृथ्वी जत्रो चाहिँ है, 13 लाख पृथ्वी चाहिँ यो सूर्यमा अटाउँछ। कति विशाल है। परमेश्वरले तारा बनाउनु भएको, सूर्य पनि एउटा तारा हो है, परमेश्वरले तारा बनाउनु भयो। हेर्नुहोस् त। अनि एउटा रेगल भन्ने तारा छ, जसमा चाहिँ 4,85,000 सूर्य अटाउँदछन् है। यति विशाल। अनि एउटा स्टेफनसन भन्ने तारा छ, त्यो तारा चाहिँ आज है 9 अर्ब 83 लाख है त्यो सूर्य अटाउँदछन्। कति विशाल ताराहरू परमेश्वरले बनाउनु भयो है। जो हामी मिल्की वे ग्यालेक्सीमा बस्दछौँ, त्यसमा चाहिँ यो साइन्टिस्टहरूले अनुमान लगाउँदछन् कि त्यसमा चाहिँ
सबै थोकहरूले यसो भनिरहेका मैले सुने, सिंहासनमा बस्नुहुनेलाई र थुमालाई धन्यवाद, आदर, महिमा र सामर्थ सदा सर्वदा होस्।
हजुर हजुर
महिमा होस्।
अनि 14 पनि पढ्नुहोस्।
अनि चार जीवित प्राणीहरूले भने, आमेन। अनि 24 प्राचीनहरूले घोप्टो परेर युगानुयुग जिउनेहरूलाई दण्डवत गरे।
हजुर हेर्नुहोस् त, आज मारिनुभएको थुमा हुनुहुन्छ है। उहाँ आज सामर्थ, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउनका योग्यका हुनुहुन्छ है। आज हामीले है उहाँलाई हामीले आज तपाईँ र मैले उहाँ महानतामा है म कति महान हुनुहुन्छ है। उहाँ सामर्थ धन हुनुहुन्छ, सामर्थ, धन, बुद्धि, बल, आदर पाउनमा योग्यका हुनुहुन्छ है। यसर्थ हामी उहाँलाई धन्यवाद दिँदछौँ। उहाँ मारिनुभएको थुमा हुनुहुन्छ। 24 प्राचीनहरूले पनि है आफ्नो मुकुटलाई खोलिकन है दण्डवत गर्दछन् र सदा जिउने हुनेहरूलाई है दण्डवत गर्दछन् है। हाम्रो परमेश्वर जस्तो कति महान हुनुहुन्छ है। अनि बाइबलले भन्दछ आदर र प्रताप पनि उहाँको सामु छन्। आउनुहोस् भजन सङ्ग्रह 96 अध्यायमा 96 को 6 पदलाई पढिदिनुहोस्।
आदर र प्रताप उहाँको सामु छन्, सामर्थ र सुन्दरता उहाँको पवित्र स्थानमा छन्।
हजुर हेर्नुहोस् त, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ है, कति भयोग्य हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ है, जसले आकाश र पृथ्वी बनाउनु भयो, तपाईँ र मलाई बनाउनु भयो है। अनि उहाँको सामु चाहिँ उहाँ मारिनुभएको थुमा पनि हुनुहुन्छ। उहाँ धन, बल, सामर्थ्यमा पाउने योग्यका हुनुहुन्छ है। आदर र प्रताप उहाँको सामु हुनुहुन्छ। यसो त है परमेश्वर कति महान हुनुहुन्छ। आउनुहोस् हामी परमेश्वरको महानताको विषयमा केही कुराहरू हेर्नेछौँ है, कि परमेश्वर के के कुरामा महान हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्नुहोस् त, परमेश्वर हाम्रो परमेश्वर है कति महान हुनुहुन्छ। फेरि शमूएल 2 को दोस्रो शमूएल 2 7 को 22 पदलाई पढिदिनुहोस् त हाम्रो वचनलाई।
यसैकारण हे परमप्रभु परमेश्वर, तपाईँ महान हुनुहुन्छ, किनकि हामीले आफ्ना कानले सुनेका सबै कुराअनुसार तपाईँ जस्तो अरू कोही छैन, न त तपाईँ बाहेक अरू कुनै ईश्वर छ।
हजुर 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 हामीले हेरेर गयौँ कि है परमेश्वरले आज महान महान कामहरू गर्नुभयो, शक्तिशाली कामहरू परमेश्वरले गर्नुभयो। हाम्रो परमेश्वर अतुलनीय हुनुहुन्छ है। हामीले विशेष यहाँ हेर्न लागिरहेको चाहिँ है परमेश्वर महान हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्न लागिरहेको छौँ। अनि परमेश्वर के कुरामा महान हुनुहुन्छ है भन्ने कुरालाई हामी केही समय हेर्नेछौँ। आउनुहोस् हामी पहिलो कुरालाई हेर्नेछौँ कि परमेश्वर के कुरामा महान हुनुहुन्छ भन्ने कुरालाई। इजेकेल किताब 36 को 23 पदलाई पढिदिनुहोस्।
अनि म आफ्नो त्यो महान नाम पवित्र तुल्याउने छु।
हजुर यति नै है। अनि म आफ्नो महान नाम पवित्र तुल्याउनेछु है। पहिलो कुरा चाहिँ हाम्रो प्रभु यीशु मसीह चाहिँ महान हुनुहुन्छ है। के कुरामा महान हुनुहुन्छ भन्दाखेरि है हाम्रो प्रभु यीशु मसीह चाहिँ आफ्नो नाममा प्रभु यीशु मसीह महान हुनुहुन्छ है। प्रभु यीशु मसीह चाहिँ आफ्नो नाममा महान हुनुहुन्छ है। अस्ति एकजना दिदीले यहाँ भन्दै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो प्रभु यीशु मसीहको है उच्च नाममा सबैलाई जय मसीह भन्दै हुनुहुन्थ्यो है। अनि हाम्रो रूपस ब्रदरले अस्ति भन्दै हुनुहुन्थ्यो प्रभु यीशु मसीहको सर्वोच्च नाममा सबैजनालाई जय मसीह भन्दै हुनुहुन्थ्यो है। अनि हामी प्रार्थना गर्दछौँ। अनि प्रार्थनाको अन्तिम खण्डमा है आराधना या प्रार्थना गर्दाखेरि हामी भन्ने गर्दछौँ प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस् है, किनकि यो अति आवश्यक छ। किनकि प्रभु यीशु मसीह चाहिँ साँच्चै नै आफ्नो नाममा है महान हुनुहुन्छ। अनि परमेश्वर अति नै महान परमेश्वर हुनुहुन्छ। अनि आफ्नो नाममा परमेश्वर है महान हुनुहुन्छ। अनि यो कुरालाई दुष्ट आत्माहरू पनि विश्वास गर्दछन् तर पश्चाताप गर्न चाहँदैनन् है। अनि मलाई याद छ आजभन्दा 8-10 वर्ष अगाडि हाम्रो सेवाघरमा एउटा दुष्ट आत्मा लिएर आएको एकजना दिदी हुनुहुन्थ्यो। अनि दिदी लिएर आउनुभयो मण्डलीभित्र। अनि उहाँले भन्दै हुनुहुन्थ्यो मलाई तिर्खा लाग्यो, तिर्खा लाग्यो है। अनि कसै एकजना दिदीले पानी ल्याउनु भयो। अनि मैले मनमनमा प्रार्थना गरेँ, प्रभुजीलाई शुद्ध पवित्र गर्नुहोस्, प्रार्थना प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस् भने मैले प्रार्थना त्यो पानी चाहिँ त्यो ग्लासको पानी चाहिँ उहाँलाई दिएँ, किनकि उहाँले मलाई तिर्खा लाग्यो भन्दै हुनुहुन्थ्यो। अनि मैले दिएँ। अन्त उहाँले पानी पिउन नै सक्नु भएन। उहाँले भन्नुहुन्छ म यो पानी पिउनै सक्दिनँ है। अनि मैले प्रार्थना गरेको थिएँ है कि प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस् है, प्रभु यीशु मसीहको नाममा त्यो पानी शुद्ध भएको छ, किनकि परमेश्वर चाहिँ आफ्नो नाममा महान हुनुहुन्छ। हेर्नुहोस् हाम्रो परमेश्वर आफ्नो नाममा महान हुनुहुन्छ है। अनि हामी पुरानो नियममा हामीले हेरेर गयौँ भनेदेखि यहोशू किताबमा 7:9 पदलाई कसैले पढिदिनुहोस् त। है जब इजरायलीहरूले पाप गरे है, अनि एका सहरबाट जब हार खाए अनि एका मान्छेहरूबाट सहरबाट तिनीहरू लखेटिए, तब है यहोशूले भन्दछन्।
किनकि कनानीहरू र यस देशका सबै बासिन्दाहरूले यो सुन्नेछन्, हामीलाई वरिपरिबाट घेर्नेछन् र हाम्रो नाम पृथ्वीबाट मेटाइदिनेछन्।
हजुर हजुर
अनि आफ्नो महान नामको निम्ति तपाईँले के गर्नुहुन्छ?
हजुर, हेर्नुहोस् त, जब इजरायलीहरूले पाप गरे, जब एका मानिसहरूबाट तिनीहरू भागे है, इजरायलीहरू मारिए है, तब यहोशूले भन्दछन्, यहोशू चाहिँ के गरे भन्दाखेरि है, यहाँ लेखिएको छ है, मुख टेकाएर घुप्टो परिरहे र बुढा प्रधानहरूले आफ्नो लुगाहरू च्याते र टाउकोमा बालुवा हाले है, धुलो हाले। अनि है अनि यहोशूले भन्दछन् कि है, आफ्नो महान नामको खातिर तपाईँले के गर्नुहुन्छ है, तपाईँले इजरायलीहरूलाई त निकाल्नुभयो, त्यो प्रतिज्ञाको देशमा लैजान चाहनुभयो, तर तपाईँले बिचमै रोक्नुभयो। तपाईँले आफ्नो नामको खातिर तपाईँले के गर्न सक्नुहुन्छ त है, आफ्नो नामको खातिर तपाईँ के गर्नुहुन्छ? अनि परमेश्वरले भन्नुभयो है, त किन मुख यसमा 10 पदमा यसुले तब परमप्रभुले यहोशूलाई भन्नुभयो, उठ, तिमी किन यसरी आफ्नो मुख टेकाएर घोप्टो परिरहन्छौ? इजरायलीले पाप गरेको छ अनि त्यसको मेरो आज्ञालाई र मेरो बाचालाई भङ्ग गरेको छ। अनि प्रभुले भन्नुभयो, उठ र पवित्र गर है। यसो त प्रभु यीशु मसीह चाहिँ आफ्नो नाममा महान हुनुहुन्छ है। अनि जब इजरायलीले पाप गरे, प्रतिज्ञाको देशमा जानदेखि है जानलाई है तिनीहरू आज लडबड भइरहेका थिए, तब परमेश्वरले तब यहोशूले भन्दछन् कि है, आफ्नो नामको खातिर तपाईँ के गर्नुहुन्छ? हाम्रो प्रभु यीशु मसीह चाहिँ आफ्नो नाममा महान हुनुहुन्छ। अनि इजरायलीहरूलाई है त्यो शुद्ध र पवित्र गरिकन त्यो प्रतिज्ञाको देशमा लैजानु भयो। अनि हामीले पछि गएर हेऱ्यौँ भनेदेखि है 12 अध्यायतिर यहोशूले चाहिँ अझ 31 राजाहरूमाथि विजय प्राप्त गरे है। परमप्रभुले आफ्नो नामको निम्ति है, परमेश्वर आफ्नो नाममा महान हुनुहुन्छ, आफ्नो नामको खातिर है परमेश्वरले इजरायलीहरूलाई विजय दिनुभयो। अनि हामी आउनुहोस् त एउटा राजालाई पनि हामी हेर्नेछौँ, दोस्रो पहिलो शमूएल किताबमा दाउदको विषयमा हामी हेर्छौँ। दाउदले भन्दछन् जब गोलियतको सामु लडाइँ गर्न जाँदछन्, पहिलो शमूएल किताब 17:45 पदलाई पढिदिनुहोस् त।
तब दाऊदले त्यस पलिस्तीलाई भने, तँ मकहाँ तरवार, भाला र बर्छी लिएर आउँछस्, तर म चाहिँ तँकहाँ सेनाहरूका परमप्रभु इजरायलका सेनाहरूका परमेश्वरको नाममा आउँछु, जसलाई तैँले ललकारेको छस्।
हजुर हजुर, हेर्नुहोस् त है, जब तपाईँलाई मलाई यो कुरा थाहै छ है, आज गोलियतको सामने जब दाउद जाँदछन् है, आज गोलियत आज शक्तिशाली मानिस थिए है, शक्तिशाली योद्धा थिए, तर आज दाउद चाहिँ एकदम है आज एकदम जवान सानो सानो मान्छे है, कमजोर मान्छे है। जब तिनी गोलियत थैँ जाँदछन् है, तिनले भन्दछन् है, तब तरवार र भाला लिएर बल्छी लिएर म कहाँ आउँछस् है, सेनाहरूका परमप्रभु इजरायलका सेनाहरूका परमेश्वरको नाममा म चाहिँ आउँछु है, परमेश्वरको नाममा म आउँदछु भनिकन है दाउदले भन्दछन्। यसो त हामीले यहाँ हेऱ्यौँ कि दाउदको विश्वासमा प्रभुले अनुग्रह गर्नुभयो, तर आफ्नो नामको खातिर चाहिँ दाउदलाई परमेश्वरले विजय दिनुभयो, किनकि हाम्रो परमेश्वर चाहिँ आफ्नो नाममा महान हुनुहुन्छ है, आफ्नो नाममा महान हुनुहुन्छ। अनि दाउदको विश्वासमा प्रभुले अनुग्रह गर्नुभयो अनि आफ्नो नामको खातिर है दाउदलाई परमेश्वरले विजय दिनुभयो, आफ्नो प्रजालाई विजय दिनुभयो। अनि पछि गएर दाउद जब दुःखमा पर्दछन् है, जब कष्टमा पर्दछन् है, अनि जब आफ्नो ओडार र गुफाहरूमा है, मरुभूमि र जङ्गलको बाटोमा जब तिनी जाँदछन्, तिनले भन्दछन् है, हे परमप्रभु है, तपाईँ आफ्नो नामको निम्ति तपाईँ आफ्नो नामको निम्ति है मेरो निम्ति काम गरिदिनुहोस् न भनिकन आउनुहोस् त भजनसङ्ग्रह किताबमा भजनसङ्ग्रह 109:21 पदलाई पढिदिनुहोस् त, 109:21 पदलाई।
तर हे प्रभु, म यहोवा तपाईँको नामको खातिर मेरो निम्ति काम गर्नुहोस्।
हजुर
तपाईँको उत्तम करुणाको कारणले गर्दा मलाई छुटकारा दिनुहोस्,
हजुर, अनि 22 लाइन पढ्नुहोस् त।
किनकि म दुखी र खाँचोमा परेको छु अनि म भित्र मेरो हृदय घायल भएको छ।
हजुर हजुर, हेर्नुहोस् त है, परमेश्वर महान हुनुहुन्छ अनि परमेश्वर चाहिँ आफ्नो नाममा महान हुनुहुन्छ है। दाउदले जान्दछन् कि है तिनले जब गोलियतसित लडाइँ गर्दछन्, तिनले परमप्रभुको नामलाई लिँदछन् है। अनि पछि गएर दुःख र जब ऊ दुःखी र खाँचोमा पर्दछ है, जब ऊ अझ ओडार र गुफाहरूमा जङ्गलको बाटोहरूमा जब हिँड जाँदछन्, तिनले भन्दछन्, तर हे परमप्रभु प्रभु यहोवा, तपाईँको नामको खातिर मेरो निम्ति काम गर्नुहोस् न है। तपाईँको उत्तम करुणाको कारणले गर्दा मलाई छुटकारा दिनुहोस्। हेर्नुहोस् त, प्रभु येशू मसीह आफ्नो नाममा कति महान हुनुहुन्छ है। प्रभु चाहिँ जसले इजरायलीहरूलाई विजय दिनुभयो, जसले दाउदको साथमा रहनुभयो, आफ्नो नामको खातिर है परमेश्वरले आफ्नो प्रजालाई है बचाउनु भयो। यसो त परमेश्वर चाहिँ है कति महान हुनुहुन्छ, जसले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अनि परमेश्वरले आफ्नो नाममा महान हुनुहुन्छ है। अनि हामी नयाँ नियममा हेऱ्यौँ भनेदेखि है, आउनुहोस् त नयाँ नियमलाई हामी एउटा हेर्नेछौँ। मत्ती किताब, उहाँको नाम यीशु राख्नु र 1 अध्याय 21, 22, 23लाई पढ्नुहोस् त।
अनि उनले पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ।
हजुर, पुत्र जन्माउनेछन्। हजुर हजुर
अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पुरा होस् भनेर यो सब भएको थियो।
हजुर।
हेर, कन्या गर्भवती हुनेछन् र एउटा पुत्र जन्माउनेछन् अनि तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित।
हेर्नुहोस् त, हामीले यहाँ हेऱ्यौँ कि नयाँ नियममा आइकन है उनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम यीशु राख्नु है, जसको अर्थ चाहिँ हुन्छ पापबाट मुक्त गर्नुहुने। अनि हामीले 23 अध्यायमा हेऱ्यौँ भनेदेखि उहाँ इम्मानुएल है, जसको अर्थ हुन्छ परमेश्वर हामीसित है। परमेश्वरले तपाईँ र मलाई पापबाट मुक्त गर्नुहुन्छ अनि परमेश्वर चाहिँ हामीसित रहनुहुन्छ है, जसको नामको अर्थ है हामीले हेरेर गयौँ कि परमेश्वर चाहिँ नयाँ नियममा आइकन पनि प्रभु येशू मसीहले पुरानो समयमा है यहोशूलाई र इजरायलीहरूलाई परमेश्वरले विजय दिनुभयो आफ्नो नामको खातिर है। दाउदलाई परमेश्वरले आफ्नो नामको खातिर विजय दिनुभयो, दाउदको साथमा प्रभु येशू मसीह रहनुभयो है। तपाईँ र मेरो साथमा पनि प्रभु येशू मसीह रहनुभयो है। अनि उनले परमेश्वरले हामीलाई हाम्रो पापबाट छुटकारा गर्नुभयो र हामीसित इम्मानुएल है उहाँको नाम, जसको अर्थ हो परमेश्वर हामीसित रहनुभयो। यसो त परमेश्वर चाहिँ तपाईँ र मसित रहनुभयो है। अनि बाइबलमा यसो लेखेको छ कि उहाँको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ है। तपाईँ र मैले हामीले उहाँको नामलाई पुकार्यौँ, तपाईँ र मैले मुक्ति पायौँ। उहाँको नाममा चाहिँ मुक्ति छ है। अनि उहाँको नाम चाहिँ सबैभन्दा उच्च छ भनिकन यो पदलाई पढ्नुहोस्। उहाँको नाम हरेक नामभन्दा उच्च छ भनिकन फिलिपी किताब, फिलिपी 2:9, 10, 11 पढ्नुहोस् त।
यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो।
हजुर हजुर
दुईको होइन? यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जुन नाम चाहिँ हरेक नामभन्दा उच्च छ।
हजुर हजुर हजुर
यस हेतुले कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा येशूको नाममा टेक्नुपर्छ
हजुर। अनि 11 पढ्नुहोस्।
र पिता परमेश्वरको महिमाका लागि हरेक जिब्रोले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ।
हजुर, हेर्नुहोस् त है, यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ है। अनि हरेक नामले है उहाँको नाममा घुँडा टेक्नु पर्दछ र यीशु नै ख्रीष्ट हुनुहुन्छ भनी स्वीकार गर्नुपर्दछ। हाम्रो प्रभु येशू मसीह चाहिँ आफ्नो नाममा महान हुनुहुन्छ है। उहाँले तपाईँलाई मलाई उद्धार गर्नुभयो अनि हरेक मुखले चाहिँ स्वीकार गर्नै पर्दछ कि अझ प्रभु येशू मसीह नै है अझ उद्धारकर्ता हुनुहुन्छ भनिकन। यसर्थ प्रभु येशू मसीह चाहिँ आफ्नो नाममा महान हुनुहुन्छ। अनि बाइबल अनुसार हेर्ने हो भने अझ तपाईँ र मलाई चाहिँ परमेश्वरले नाम काटेर बोलाउनु भयो है। तपाईँ र मेरो नाम चाहिँ परमेश्वरले आफ्नो हत्केलामा खोप्नुभयो। हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिदिनु भयो, हाम्रो नाम चाहिँ सम्झनाको पुस्तकमा लेखिदिनु भयो। एउटा चाहिँ यो चाहिँ परमेश्वरले है तपाईँ र मलाई बोलाउनु भएको, यसरी परमेश्वरले बोलाउनु भएको। यसो त परमेश्वर चाहिँ आफ्नो नाममा महान हुनुहुन्छ है। पहिलो कुरा परमेश्वर के कुरामा महान हुनुहुन्छ भन्दाखेरि परमेश्वर चाहिँ आफ्नो नाममा महान हुनुहुन्छ। आउनुहोस् हामी दोस्रो कारणलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह किताब 47 अध्याय 47, त्यसलाई दुई पदलाई पढिदिनुहोस्।
हे जाति जातिका 47।
हजुर
हे जाति जातिका सबै मानिसहरू हो, ताली बजाओ, विजयको स्वरमा परमेश्वरको जय जयकार
हजुर
होइन, किनकि प्रधान परमप्रभु
गर।
हजुर हजुर
भययोग्य हुनुहुन्छ, उहाँ सारा पृथ्वीमाथि महाराजा हुनुहुन्छ।
हजुर, सारा पृथ्वीमाथि महाराजा हुनुहुन्छ है। पहिलो कुरा प्रभु येशू मसीह आफ्नो नाममा महान हुनुहुन्छ। भनेदेखि दोस्रो कुरा चाहिँ प्रभु येशू मसीह चाहिँ महाराजा हुनुहुन्छ है। तपाईँ मेरो राजा हुनुहुन्छ है, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो है। अनि राजाले चाहिँ है, राजाको काम चाहिँ के हो भन्दाखेरि राजाले चाहिँ आफ्नो प्रजालाई सुरक्षा गर्छ है, आफ्नो प्रजाको आवश्यकताहरू पुरा गर्दछन् है। अनि प्रभु येशू मसीह तपाईँ मेरो राजा हुनुहुन्छ, उहाँ महाराजा हुनुहुन्छ है। अनि यशैयाले भन्दछन् कि इजरायलको सृष्टिकर्ता र तिमीहरूको राजा त म नै हुँ भनिकन। आउनुहोस् त, यो वचन चाहिँ मलाई एकदम मिठो लाग्छ। यशैया 43को 15 पदलाई पढिदिनुहोस् त।
परमप्रभु महिमाका परमप्रभु तिमीहरूका पवित्र जन, इजरायलका सृष्टिकर्ता, तिमीहरूका राजा म नै हुँ।
तिमीहरूका हजुर हजुर हजुर, हेर्नुहोस् त, परमप्रभु इजरायलका पवित्र जन, इजरायलको सृष्टिकर्ता, तिमीहरूका राजा म नै हुँ है। प्रभु येशू मसीह चाहिँ अझै राजाहरूमा महान हुनुहुन्छ, उहाँ महाराजा हुनुहुन्छ है, जसले तपाईँ र मलाई पनि है सुरक्षा गर्नुभयो, हाम्रा आवश्यकताहरू पुरा गर्नुभयो। उहाँ इजरायलको सृष्टि गर्ने है। यहाँ हामीले हेऱ्यौँ कि इजरायलको सृष्टिकर्ता र तिमीहरूको राजा म नै हुँ। परमप्रभु नै तपाईँ र मेरो है राजा हुनुहुन्छ, उहाँ महाराजा हुनुहुन्छ है। हामी संसारमा देख्यौँ भनेदेखि अझ संसारको राज्यहरू चाहिँ है केही समयको लागि मात्र आउँदछन्, केही समयको लागि मात्र हुँदछन् है। आफ्ना शत्रुहरूद्वारा राज्यहरू चाहिँ छिनिँदछन् र खोसेर लगिँदछ। तर हाम्रो प्रभुको राज्य चाहिँ सदा सदा सर्वदा स्थिर रहन्छ भनिकन आउनुहोस् त, सनातनदेखि सनातनसम्म स्थिर छ भनिकन भजन सङ्ग्रह 93को 2 पदलाई पढिदिनुहोस् त।
सनातनदेखि नै तपाईँको सिंहासन स्थिर छ, अनन्तकालदेखि नै तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर, हेर्नुहोस् त, सनातनदेखि नै तपाईँको सिंहासन स्थिर छ, अनन्तकालदेखि नै तपाईँ हुनुहुन्छ है। संसारमा धेरै राजाहरू आए, मरेर गए है, कति आफ्ना मान्छेहरूद्वारा शत्रुहरूद्वारा खोसिएर लगिए, तिनीहरूको राज्य तिनीहरू रहेन, स्थापित रहेन। तर हामीले यहाँ हेरेर गयौँ कि परमेश्वरको राज्य चाहिँ जो राजा हुनुहुन्छ है, सनातनदेखि नै तपाईँको सिंहासन स्थिर छ है, अनि अनन्तकालदेखि नै तपाईँ हुनुहुन्छ। हेर्नुहोस् त, हाम्रो परमेश्वर अनन्तका परमेश्वर, उहाँको राज्य चाहिँ है सदा सर्वदा छ। यसर्थ परमप्रभु चाहिँ है, परमप्रभु चाहिँ इजरायलको राजा अथवा परमप्रभु चाहिँ महाराजा है हुनुहुन्छ भनिकन हामीले हेरेर गयौँ। आउनुहोस्, हामी तेस्रो कारणलाई हामी हेर्नेछौँ। भजनसङ्ग्रह किताब 136को 4 पदलाई पढिदिनुहोस् त।
उहाँलाई जसले मात्र ठुला ठुला अचम्मका कामहरू गर्नुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।
हजुर हजुर हजुर, अनि 5 पदलाई पनि पढ्नुहोस् त।
उहाँलाई जसले बुद्धिले आकाश बनाउनुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।
हजुर हजुर, हेर्नुहोस् त, प्रभु येशू मसीह चाहिँ तेस्रो कारण चाहिँ है अचम्मका काम गर्नुहुनेमा महान है परमप्रभु हुनुहुन्छ, जसले यहाँ लेख्नुभयो, जसले यहाँ लेखेको छ कि जसले आकाश बनाउनु भयो अरे। अनि हामीले अरू यो पुरै अध्यायलाई पढ्यौँ भनेदेखि उहाँले पृथ्वी बनाउनु भयो है, पृथ्वीलाई फैलाउनु भयो, उहाँले ज्योति बनाउनु भयो, चन्द्रमा र ताराहरू उहाँले बनाउनु भयो 9 पदमा है। हामीले 11 पदमा हेऱ्यौँ भनेदेखि है इजरायलीहरूलाई निकालेर ल्याउनु भयो, लाल समुद्रलाई दुई भाग पार्नुभयो है, अनि त्यसको बिचबाट भइकन पार गराउनु भयो। हामी यहाँ यो अध्यायहरूमा पाउँदछौँ। अनि आउनुहोस् त 23 पदलाई एकचोटि पढ्नुहोस् त।
जसले हामीलाई हाम्रा दीन अवस्थामा हाम्रो सम्झना गर्नुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहनेछ।
हजुर हजुर, हेर्नुहोस् त, परमप्रभु हाम्रा परमेश्वर चाहिँ महान हुनुहुन्छ है। उहाँ चाहिँ अचम्मका काम गर्नेहरूमा ठुला ठुला काम गर्नुहुनेमा उहाँ चाहिँ महान हुनुहुन्छ। हाम्रा परमेश्वर जस्तो को छ र? अनि हामीले 23 पदमा हामीले हेऱ्यौँ कि हामीलाई हाम्रो दीन अवस्थामा हाम्रो सम्झना गर्नुभयो है। तपाईँ र म पनि जब हामी अपराध र पापमै मरेका थियौँ है, त्यो समयमा परमेश्वरले बचाउनु भयो है। जब हामी इजरायलको नागरिकताबाट अलग प्रतिज्ञाका बाचाहरूबाट पराई थियौँ है, अनि त्यो समयमा परमप्रभुले तपाईँ र मलाई बचाउनु भयो है। उहाँले अचम्मको काम तपाईँ र मेरो जीवनमा गर्नुभयो है। उहाँले दलदल हिलोबाट तानेर निकाल्नुभयो है, अझ गरिबलाई धुलोबाट तानेर गुर्यानबाट उठाउनु भयो है। हामीलाई सम्मानको आसनमा परमप्रभुले राख्नुभयो। हेर्नुहोस् त, परमेश्वर अचम्मका काम गर्नुहुनेमा कति महान हुनुहुन्छ है। यसर्थ हामीले हेरेर गयौँ कि परमेश्वर कति महान हुनुहुन्छ है। म छोटकरीमा जाँदैछु। यसर्थ आउनुहोस्, हामी चौथो कारणलाई हामी हेर्नेछौँ। भजनसङ्ग्रह 108को 4 पदलाई पढिदिनुहोस्। भजनसङ्ग्रह 108को 4 पद। हजुर
किनकि तपाईँको करुणा आकाशभन्दा महान छ अनि तपाईँको सत्यता बादलहरूसम्म पुग्दछ।
हजुर हजुर हजुर, हामीले यहाँ हेरेर गयौँ कि है 8 पदमा परमप्रभुको करुणा
108:4।
108:4।
108को 4 पदलाई। हजुर, किनकि तपाईँको करुणा आकाशभन्दा महान छ अनि तपाईँको सत्यता बादलहरूसम्म पुग्दछ है। परमप्रभुको करुणा चाहिँ महान छ है। यसको मतलब चाहिँ परमप्रभु चाहिँ आफ्ना गुणहरूमा महान हुनुहुन्छ है। परमप्रभु रिसाउनमा ढिलो हुनुहुन्छ, प्रेम गर्नमा छिटो है। परमप्रभु चाहिँ महान हुनुहुन्छ है। यसर्थ परमप्रभु चाहिँ उहाँको गुणहरू चाहिँ है उहाँको महान आकाशभन्दा महान छ है। अनि तपाईँको सत्यता बादलहरूसम्म पुग्दछ है। परमप्रभु चाहिँ है आफ्नो करुणाहरूमा महान हुनुहुन्छ, आफ्नो गुणहरूमा परमप्रभु महान हुनुहुन्छ, जसले तपाईँ र मलाई प्रेम गर्नुभयो। हामी क्रोधका सन्तान थियौँ है, तपाईँ र म त अब नरकतिर हामी गइरहेका थियौँ है। हाम्रो निम्ति हामीले प्रभुलाई क्रुसमा टाँगेका थियौँ है। तर प्रभु येशू मसीहले आज है जो आज दया गर्नमा आज दया गर्नमा महान हुनुहुन्छ, जो प्रेम गर्नमा महान हुनुहुन्छ है, जो आज आफ्नो गुणहरू देखाउनमा परमेश्वर महान हुनुहुन्छ है। यसर्थ परमेश्वर चाहिँ कति महान हुनुहुन्छ है। हामीले यो कुरालाई हेरेर गयौँ। यसर्थ आउनुहोस्, हामी अर्को खण्डलाई हामी हेर्नेछौँ। गन्ती किताब 14:19 पदलाई पढिदिनुहोस्।
म तपाईँलाई बिन्ती गर्दछु कि तपाईँको करुणाको महानता अनुसार र जसरी तपाईँले मिश्र देशदेखि अहिलेसम्म यी मानिसहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी नै यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस्।
हजुर हजुर है, हामीले यहाँ हेरेर गयौँ कि परमेश्वर चाहिँ है अझ पाँचौँ कुरा चाहिँ परमेश्वर चाहिँ क्षमा गर्नमा महान हुनुहुन्छ है। परमेश्वर चाहिँ क्षमा गर्नमा महान हुनुहुन्छ। हामीले हेरेर गयौँ, जब हामीले यहाँ हेऱ्यौँ भनेदेखि है जब इजरायलीहरूले पाप गरे है, हामी देख्दछौँ। यो कुरा तपाईँलाई मलाई थाहै छ। अनि 20 पदलाई पढ्नुहोस् त, परमेश्वरले के भन्नुभयो?
अब परमप्रभुले भन्नुभयो, तिम्रो वचन अनुसार मैले क्षमा गरेको छु।
हजुर हजुर हेर्नुहोस् त, मोसाले पापको क्षमा प्रस्ताव गरे है। मोसाले भन्दछन् यिनीहरूलाई क्षमा गर्नुहोस् है। अनि परमप्रभुले भन्नुभयो तिम्रो वचनअनुसार मैले क्षमा गरेको छु। हेर्नुहोस् त, परमेश्वर चाहिँ क्षमा गर्नमा महान है परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई पनि हाम्रो पापबाट, पापी अवस्थाबाट क्षमा गर्नुभयो। उहाँ कति महान हुनुहुन्छ है। परमेश्वरको महानतालाई हामीले हेरिरहेका छौँ है। कि पहिलो कुरा चाहिँ हामीले हेऱ्यौँ कि पहिलो कुरा चाहिँ प्रभु येशू मसीह है आज उहाँ चाहिँ पहिलो कुरा हामीले हेरेका थियौँ कि प्रभु येशू मसीह चाहिँ है महान हुनुहुन्छ, उहाँ आफ्नो नाममा महान हुनुहुन्छ, उहाँ महाराजा हुनुहुन्छ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ अचम्मका काम गर्नुहुनेमा महान हुनुहुन्छ है। अनि चौथो कुरा चाहिँ आफ्नो गुणहरूमा है दया प्रेम गर्नमा प्रभु येशू मसीह महान हुनुहुन्छ। अनि पाँचौँ कुरा चाहिँ है प्रभु येशू मसीह क्षमा गर्नमा महान हुनुहुन्छ है। तपाईँ र मलाई पनि है पापी अवस्थामै परमेश्वरले क्षमा गर्नुभयो है। हामी त क्रोध र विनाशको थियौँ, सन्तान थियौँ, हामी नरकतिर गइरहेका थियौँ। त्यो अवस्थाबाट है हामीले पापको क्षमा नपाएको भए है हामी नरकमा जानेवाला थियौँ। र परमेश्वर क्षमाशील प्रभु हुनुहुन्छ। अनि प्रभु येशू मसीह मृत्युको अन्तिम घडीमा पनि है प्रभुले भन्नुभयो, प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन् है। त्यो क्षमा तपाईँलाई मलाई दिएको थियो। यसर्थ हाम्रो प्रभु येशू मसीह चाहिँ महान हुनुहुन्छ अनि उहाँ चाहिँ क्षमा गर्नमा पनि महान हुनुहुन्छ है। अनि आउनुहोस् हामी अन्तिम महानतालाई हेरेर हामी बन्द गर्नेछौँ। दानियल किताब 5:18 पदलाई पढिदिनुहोस्।
तपाईँ चाहिँ हे राजा, परमप्रधान परमेश्वरले तपाईँका पिता नबूकदनेसरलाई राज्य, प्रताप, महिमा र आदर दिनुभयो।
हजुर हजुर, हामीले यहाँ हेर्दछौँ कि राज्य, प्रताप, महिमा र आदर दिनुभयो है। छैटौँ कुरा चाहिँ प्रभु येशू मसीह चाहिँ के कुरामा महान हुनुहुन्छ भन्दाखेरि चाहिँ प्रभु येशू मसीह चाहिँ दिनमा महान हुनुहुन्छ है। परमेश्वरले जसरी है नबूकदनेसरलाई यी कुराहरू दिए है, त्यसरी नै परमप्रभुले पनि है तपाईँ र मलाई के दिनुभयो भन्दाखेरि आफ्नो एकमात्र पुत्र प्रभु येशू मसीहलाई है तपाईँ र मेरो निम्ति दिइहाल्नुभयो है। उहाँले आज्ञाकारी पुत्रलाई हामी यस्तो अनाज्ञाकारी सन्तानको निम्ति दिइहाल्नुभयो। हामी अधर्मीको निम्ति उहाँले आफ्नो एकमात्र पुत्र, आफ्नो है आज्ञाकारी पुत्रलाई, उहाँले आफ्नो धर्मी पुत्रलाई तपाईँ र म जस्तो अनाज्ञाकारी र अधर्मी मान्छेको निम्ति है परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो है। अनि उहाँले यति मात्र होइन, उहाँले तपाईँ र मलाई पवित्र आत्मा दिनुभयो है। परमप्रभुले स्वर्गीय आशिषले तपाईँ मलाई भरपुर गर्नुभयो है। आत्मिक सङ्गति, स्वर्गको राज्य, पवित्र आत्मा परमप्रभुले तपाईँ र मलाई दिनुभयो। यस्तो हाम्रो प्रभु येशू मसीह चाहिँ है दिने कुरामा पनि प्रभु येशू मसीह महान हुनुहुन्छ है। हामीले हेरेर गयौँ कि प्रभु येशू मसीह आफ्नो नाममा महान हुनुहुन्छ है। परमप्रभु होइन उहाँले है उहाँ राजाका राजा हुनुहुन्छ, महाराजा हुनुहुन्छ। तेस्रो कुरा उहाँ अचम्मका काम गर्नुहुनेमा महान हुनुहुन्छ है। चौथो कुरा उहाँको करुणा चाहिँ आकाशभन्दा महान छ है। उहाँ आफ्ना गुणहरूमा महान हुनुहुन्छ। पाँचौँ कुरा क्षमा गर्नमा परमप्रभु महान हुनुहुन्छ। छैटौँ कुरा चाहिँ है परमप्रभु चाहिँ दिनमा महान हुनुहुन्छ। हेर्नुहोस् त हाम्रो परमेश्वर कति महान हुनुहुन्छ है, जसले आकाश र पृथ्वी बनाउनु भयो, उहाँले ताराहरू बनाउनु भयो, विशाल विशाल ताराहरू बनाउनु भयो है। अनि त्यो परमेश्वर है, त्यो परमेश्वरको साथमा हामी रहेका छौँ। अनि बाइबलले यसो भन्दछ है, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान है, म उच्च र पवित्र स्थानमा बस्दछु अनि त्योसँग नि बस्दछु है जो आत्मामा दीन छ, जसको हृदय टुटेको छ है। आज परमप्रभु परमेश्वर तपाईँसँग बस्नुहुन्छ, आज मसँग बस्नुहुन्छ। यति महान परमेश्वर के आज तपाईँले र मैले परमेश्वरलाई धन्यवाद नदिनु र के उहाँ आज आदर माग्नुहुन्न है, तर उहाँ आदरका योग्य हुनुहुन्छ। यसर्थ हामी उहाँलाई धन्यवाद दिनुपर्दछ, हामीले उहाँलाई महिमा दिनुपर्दछ। के साँच्चीकै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो अनि के हामी उहाँको महानतालाई बिर्सेका छौँ र होइन? हामीले उहाँको महानतालाई हामीले याद गर्नुपर्दछ। आउनुहोस्, हामी सबैजना मिलिकन त्यो वचनलाई पढेर हामी अन्त गर्नेछौँ। हाम्रो आधारका वचनमा आउनुहोस्, दोस्रो शमूएल किताब 7:22 पदलाई हामी पढ्नेछौँ। आउनुहोस्, हामी पढ्नेछौँ। यसै कारण हे परमप्रभु परमेश्वर, तपाईँ महान हुनुहुन्छ, किनकि हामीले आफ्ना कानले सुनेका सबै कुराअनुसार तपाईँ जस्तो अरू कोही छैन र तपाईँ बाहेक अरू कुनै ईश्वर छ।
तपाईँ बाहेक अरू कुनै ईश्वर छैन।
हुन्छ, सबैलाई जय मसीह।